ल अब यो मंसिरमा बिहे खाइन्छ कि के हो? आफ्नो बिहे आफै त खाने हो त।
खाने कि साथीलाई पनि बोलाउने त? साथी चाहिँदैन। अनि काम गर्दा पनि एक्लै गर्नु नि त, फेरि किन दुईजना खोजेको?
Hello everyone, welcome back to my YouTube channel. It's me Sandipa Shrestha. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै मैले चाहिँ हाम्रो काम गर्ने मामाहरूलाई अनि ठुलो बुवालाई चाहिँ खाजा लिएर जाँदैछु। अनि यहाँ चाहिँ छ खाजा, अनि म जाँदैछु साथीहरू। म चाहिँ खाजा लिएर आइपुगिसकेँ। उता चाहिँ काम गर्दै हुनुहुन्छ, म हजुरहरूलाई देखाउँछु। हाम्रो मामाले चिल्याउँदै हुनुहुन्छ। अहिले फेरि डिप्रेसन बढ्ने हो कि?
बाँच्दै छैन।
को?
पिटी पिटी खाजा खानेहरूले मनै पर्दैन अरे भात।
कसले भनेको हो मामा?
मामा अलिक डम खानु।
हेलो ल हेलो, पुरा काम गरेर पसिना पसिना भइरहनु भएको छ। हेलो छ हेलो। मैले अनि हाम्रो चाहिँ यहाँ धारा पनि रेडी भइसकेको छ। यो साइड चाहिँ हाम्रो धारा हो। अनि पसिनाले हेर्नु यस्तो गर्मी भएको छ, गर्मीको त कुरै नगरौँ साथीहरू। अनि अब हाम्रो धारा चाहिँ यहाँ आउँछ। अब हामी यहाँ बसिन्जेलको अगाडि अगाडि घर बनाइन्जेल चाहिँ अगाडि पनि एउटा धारा हुन्छ। अनि यहाँ पनि हामीलाई चाहियो नि त भित्र नुहाउनु धुवाउनको लागि। अनि अहिले चाहिँ अगाडि प्लास्टर गर्दै हुनुहुन्छ।
अरू के छ?
एउटा चिया।
एउटा चिया छ।
तपाईँ खोर्सानी खानुहुन्न होइन?
खुर्सानी नखाने।
ल जाउँ, ल मामाहरू पनि खानु है, सेलाउँछ कि उतै जाने?
को मामा आउनु यता बाहिर? के गर्ने हावामा?
यता बसेर खानुहुन्छ होला नि त। ल त्यहीँ राखिदिएको छु। हाम्रो चाहिँ यो कहिले तलाइसक्नु पर्ने हो साथीहरू, थाहा छैन।
यो सिटा बिटा चाहिँ मैले लगेर उहाँ फालिदिएँ होइन।
अनि यताको चाहिँ अघि ठुलो बाबाले बाँसहरू यो गर्नुभयो। हाम्रो यो खम्बा पनि ढलिसक्यो।
यो बाँसको सिटाहरू यहाँ अलिकति चाहिँ यहाँ राखिदिएको छु, पछि माथि चुलो बनाउँदाखेरि उ गर्छ भनेर। अब यहाँ हाम्रो सन्दीपा छोरीले चाहिँ खाजा ल्याइदिनु भयो, अब खाउँला भन्दैछु।
हेर त बिचरा ठुलो बाबाको हालत, मौसमै ऊ हेर्नु त पछाडि सबै भिजिरहेछ, के गर्नु।
जय श्री रामचन्द्र गोविन्द भगवानको जय, सीताराम सीताराम भगवानको जय श्री राधे।
जय जय। आमामामामामा पसिनै पसिना आउनुभएछ बिचरा।
यस्तै हो पसिना जसले गर्छ श्रम, जसले गर्छ परिश्रम, उसको नै स्वास्थ्यको धन।
बात तो सही है। दौड़ना तो पड़ता है।
स्वास्थ्य नै धन हो। स्वास्थ्य राख्नलाई एक्सर्साइज गर्नुपर्छ, काम गर्नुपर्छ। सुतेर हाम्रो जिउ बिग्रिन्छ। जसरी गाडी राखिराख्यो भने इन्जिनमा के लाग्छ, त्यस्तै मानिस अल्छी गरेर सुतिराख्यो, आराम एक्सर्साइज गरेन भने हाड जोर्नीहरूमा पनि खिया लाग्छ र मृत्युको कालमा छिटै पुगिन्छ। तर मेरो लागि यही ठिक छ। ल जय गुरु। ल म नास्ता खान सुरु गरेँ।
खाएर
तपाईँहरूले त बिहानै खाइसक्नु भयो होला। मेरो अहिले हाफ टाइम भएको छ नास्ता खाने बेला है त।
यो चाहिँ हाम्रो पल्लो घरको भाउजूले रोप्नु भएको फुल।
केटा मलाई साह्रो मन परेको, आउँछ भनेर आएन त नि, कार्ड दिएको
संसारी माया विचित्र गीत गाउनु न यो।
थियो, त्यो अब म कल गर्नु पऱ्यो।
किन
मलाई चाहिँ मन परेको छ।
तपाईँलाई जय मन परेर हुन्छ? मलाई मन परेन परेन।
त्यो त अनि भेट गराइदिने नि त, मन पऱ्यो भने त राम्रो नि।
अहिले आएर ठुलो मलाई ठिक लाग्नु छोडै यहाँ के भन्थ्यो।
अनि म भेट गरेर आइदिन्छु नि त, मन बराबर हुन्छ हुँदैन थाहा भइहाल्छ नि।
ए हो र, मेरो लागि? वाउ,
आप कहाँ थे ज्ञानी बाबा?
एकदम मन परेको छ थुप्रो त।
ल अब यो मङ्सिरमा बिहे खाइन्छ कि के हो?
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
कसको बिहे खाइन्छ? आफ्नो बिहे आफै खाइन्छ।
आफ्नो बिहे आफै त खाने हो त, अरूलाई खुवाएर के गर्नु? अरूलाई आफ्नो बिहेमा अरूलाई बोलाएर यति यति खुवाएर छैन क्या,
खाइन्जेल खायो भन्छ, भोलिदेखि बिर्सिहाल्छ होइन।
बिर्सिहाल्छ। खुवाएर पनि फेरि चित्त बुझाउन सकिँदैन, यो भएन त्यो भएन।
ए फलाना ठाउँमा ए चिकन त थियो, त्यति राम्रो पाकेको थिएन, कस्तो त्यो मरेको चिकन पो पकाएछ कि क्या हो? मरेको त मरेकै हो नि, मारेको चाहिँ
मारेको। ल ठुलो बाले अब ज्वाइँ खोजिदिने अरे साथीहरू।
हेरिराख्नु, प्रतीक्षा गर्नु।
अनि परिचय दिनु नि त तपाईँको, अनि तपाईँको परिचय दिनु नि त।
यो कहिले यो मेरो परिचय के दिनु र, फेरि सबैले चिन्छन्, मलाई चिनेको मन पर्दैन, अनि सबैले चिनेको मन पर्दैन फेरि।
किन मन पर्दैन? अनि तपाईँ युट्युब च्यानलमा युट्युब
अनि सबैले चिनेपछि सबैले माया गर्छ, अनि सबैसँग माया गर्न सकिँदैन नि त नि, त्यो भएर मलाई मन पर्दैन।
ओ हो र, अनि सबैलाई त्यस्तै खालको माया गर्ने होइन नि त, ठुलो मम्मीलाई गरे जस्तो। जुन जुन मान्छे छ त्यही त्यही हिसाबले गर्ने नि।
अनि मन परेको मान्छेले मन पराएपछि त अनि त्यहाँ फेरि भत्ताभुङ्ग हुन्छ, त्यो भएर गर्नु गर्दैन हो र आनन्द।
हाम्रो चाहिँ यता बाबाको ठुलो दाइ, हाम्रो चाहिँ ठुलो बाबा आफ्नै होइन।
मेरो नाम चाहिँ पदम कुमार श्रेष्ठ। म फेरि बुढैसम्म कुमार हो नि, फेरि बुढैसम्म कुमार हो नि, बुढैसम्म कुमार, आजीवन कुमार, आजीवन कुमार। अनि नागरिकतामा पदम कुमार भएपछि त्यो जीवन त म पदम कुमार भएन त।
बिहे भएको छैन कुमार?
कुमार।
दुईटा दिदीहरू मात्रै हुनुहुन्छ।
दिदीहरू त छ नि त, कोही जापानमा छ, कोही अस्ट्रेलियामा, कोही हङकङमा।
हजुर। दुईजनामा फेरि कसरी तिनवटा नाम आयो त?
होइन, छन् त छ नि त जताभए पनि, कहिले हङकङ कहिले जापान गरेपछि के त नि, कहिले हङकङ कहिले जापान।
ए ए ए हो, हाम्रो चाहिँ फेरि धेरै जसो सबै जापानतिर हुनुहुन्छ होइन, हामी त जापानिज भइहाल्यौँ होइन।
अनि जापानी सबै ओ हायु ओ हायु गोजाइमास।
गोजेमास। अनि अरू कोनिचिवा, माता आइसिता, अरू सिते।
कुन्निचिवा माता सिते माता सिते
गएको सही देशका।
माता सिते।
अनि अरू
यो धेरै पढेको छु कि जापानिज भाषा अनि आउँदैन कि, धेरै पढेको छु कि जापानिज भाषा अनि आउँदैन कि, कहिले कहिले त्यो सुनेको भरमा अनि यसो दिमागमा लगाइराखेको होइन, अब त्यो जानिराखेको पनि अलिक धेरै लामो सम्झिनुपर्छ। फेरि यो दिमाग आफ्नो त धेरै ब्रेन छ कि भित्र, धेरै ब्रेन छ कि भित्र, धेरै धेरै त्यसले त्यो कम्प्युटर जस्तो घुमिरहन्छ, अनि घुमेपछि कम्प्युटरले फ्याट्ट देखाउँछ नि धेरै बेरमा, त्यस्तो खालको आफ्नो छ कि मेमोरी पनि।
त्यस्तै हो अब होइन।
हजुर, थाकियो होइन, काम गर्दा अलिकति थाकियो। अब अनि मलाई चाहिँ सम्झना आयो क्या, अब फेरि डक्टरले के भनेको छ भनेदेखि रातो मासु नखानु, रक्सी जाँड नखानु, चुरोट खैनी पनि नखानु भनेको छ।
ए
अब यसो काम गरेर यसो थाक्दाखेरि त्यही त्यसकै याद आउँदो रहेछ, अनि खानु कि नखानु भइरहेछ होइन, अनि खाने कि नखानु भइरहेछ, यहाँ सम्झे खाइदिउँ कि आज चाहिँ एकचोटि भनेर फेरि दबाई खाइरहेको छु, फेरि दबाई र यता रक्सी।
उनीहरू त जे पनि भन्छन्।
अब यहाँ काम गर्ने मान्छे त हाम्रो मामालाई सोधौँ न त, बेलुका कसको याद आउँछ?
अनि यहाँ सुन्नु, मेरो कुरा सिद्धिएकै छैन।
त्यही रक्सीकै।
मलाई चाहिँ के लाग्छ भने भान्जी, काम गरेर बेलुका गएपछि थाकिस हुन्छ, अनि चट्ट नुहाइधुवाइ गरेर सितनहरू पकाएर रक्सी चट्ट बसेर खानु मन लाग्छ मजाले।
धिक पुग्ने गरी।
अनि एक्लै खाने कि साथीलाई पनि बोलाउने त?
साथी चाहिँदैन।
त्यो साथीलाई ल्याएर खुवाएर के गर्नु होइन मामा?
ए साथी चाहिँदैन,
के गर्नु,
साथीले ल्याएर
ए एक्लै खाने, एक्लै कमाउने, एक्लै रमाउने।
उनीहरूले खुवाउने होइन, रमाउने।
एक्लै रमाउने। अनि काम गर्दा पनि एक्लै गर्नु नि त, फेरि किन दुईजना खोजेको?
त्यो त सम्भवै भएन नि।
काम गर्दा त अब चाहियो नि त हो भन्नु न।
काम गर्न त अब मसला मुस्न चाहियो, एउटा दिने चाहियो।
मसला बोल्नु चाहियो, एक्लै हुँदैन। एक्लै काम गर्यो भने डिप्रेसन हुन्छ, एक्लै काम गर्यो भने डिप्रेसन हुन्छ,
डिप्रेसन हुन्छ कि प्रेसर हुन्छ?
प्रेसर हाई हुन्छ,
प्रेसर हाई हुन्छ, प्रेसर हाई हुन्छ डिप्रेसन हुन्छ।
सोचाइ धेर हुन्छ।
यता भयो भने गफ गरिरहन्छ होइन?
मेरो चाहिँ कुरा सिधेकै थिएन, उतातिर ट्याक्क फेरि फेरि भिडियो त तेर्साइदियो। मेरो कुरा सिधेकै थिएन।
भन्नु न,
अनि त्यसरी खान मन लाग्छ, खान मन लागेपछि फेरि औषधि पनि खानु परेको छ।
भन्नु न अनि।
अब यता त्यो मन परेको के अरे जाँड रक्सी खायो, मासु खायो भने अनि फेरि यता दबाई त खानु पर्यो,
कुचोले।
पर
अनि दबाई पनि खानु पर्यो, उता पनि खानु, फेरि दबाई र त्यो जाँड रक्सीको त्यो झगडा भयो भने छुट्याउने कसले?
डाक्टरले।
अरे हाँ भाई हाँ।
साथीहरू, मैले चाहिँ खाजाहरू पनि दिएर पुऱ्याएर आइसकेँ र आज चाहिँ मेरो आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्दैछु। सबैजनाले हेरेर माया अनि सपोर्ट गरिदिनु होला। बाई बाई साथीहरू।